यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो बीचमा रहेको मेसिन चाहिँ कम्बाइन्ड मिल। योबाट चाहिँ दुईटै धान र पिठो दुईटैको लागि युज गर्न मिल्ने कम्बाइन्ड मिल। धेरैले खोजिराख्नु भएको थियो यो कम्बाइन्ड मिलको बारेमा पनि भिडियो ल्याइदिनु पर्यो भनेर। यसको बारेमा डिटेलमा जानकारी लिनको लागि यति बेला भने हामी लामो समयदेखि मेसिनरी आइटमहरू नेपालमा चाहिँ उद्योग सञ्चालन गर्नको लागि आवश्यक पर्ने मेसिनहरू सप्लाई गर्दै आउनुभएको चेन्जिङ नेपालमा आइपुगेका छौँ। कम्बाइन्ड मिलमा कुन कुन छ हैन, के कति पर्छ, कसरी सञ्चालन गर्न सकिन्छ, कहाँ सम्पर्क गर्ने, अरू मेसिनहरूको बारेमा पनि डिटेलमा जानकारी दिनको लागि हाम्रो बीचमा चेन्जिङ नेपाल प्रोपाइटर सर हुनुहुन्छ, मुकुन्द सर। सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। र हाम्रो दर्शकहरूले चाहिँ लामो समयदेखि खोजिराख्नु भएको थियो यो कम्बाइन्ड मिलको बारेमा होइन, र यसको बारेमा डिटेलमा हामीसँग कतिवटा मोडल छ सर, हामी चाहिँ आज डिटेलमा बुझौँ भनेर खोजिरहेका छौँ होइन।
धन्यवाद सर। हजुर, ए हजुर, यसमा चाहिँ नर्मल्ली तिनवटा मोडलमा हुन्छ होइन।
ए हजुर
एउटा गोलो जाली हाल्ने खालको दुईवटा मोडल हुन्छ र अर्को यस्तो तेर्सोवाला जाली हाल्ने खालको चाहिँ अर्को तेस्रो मोडल हुन्छ होइन।
हजुर
अब मेन विशेष गरी तपाईँको कम्बाइन्ड मिलमा गाउँघरमा राखेर एउटा सानो व्यवसाय गर्ने र घर गाउँको सानोतिनो मसला ससलादेखि लिएर धानहरू कुट्नेको लागि चाहिँ यो मिसिन चाहिँ एकदमै उपयोगी छ होइन।
हजुर ए हजुर
यो यतातिर चाहिँ यो साइडमा चाहिँ तपाईँले धान हालेर यहाँभित्र जाली हुन्छ, जालीमा पनि तपाईँको 0.8 mm, 1 mm, 1.2 mm भन्ने हुन्छ होइन।
हजुर
जति मसिनो हाल्यो त्यति चाहिँ भुस पनि अलिकति मसिनो हुँदै जान्छ अथवा क्यापेसिटी घट्छ। अलिक ठुलो जाली हाल्यो भने क्यापेसिटी थोरै बढ्दै जाने हुन्छ होइन।
हजुर हजुर हजुर
अनि यहाँ धान हालिसकेपछि हजुरले चामल चाहिँ सफा चामल, पोलिस भएको चामल यहाँबाट निस्किन्छ भने यहाँ अर्को
हजुर
साइडबाट हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ भुस निस्किन्छ है।
ए
अनि अब यो धानतिरको भयो।
हजुर
अब तपाईँलाई अर्को साइडमा तपाईँलाई पिठोतिर कुटाउनु पऱ्यो भने यसलाई उतातिर फर्काइदिनु भयो भने उताको पिठो चल्ने मेसिनहरू चाहिँ यो चलाउन सकियो, डिसमिल है।
ए
अब यो डिसमिलमा पनि तपाईँले अड्किने आइटम जस्तै ठुला ठुला खोर्सानी अनि लामो लामो कुरा जहाँबाट यहाँबाट हाल्दा अड्किन्छ त्यस्तो चिजलाई यहाँबाट हाल्न सक्नुभयो, लोड लिन सक्नुभयो र त्यहाँदेखि बाहेक तपाईँको अरू कुराहरू चाहिँ यहाँबाट हाल्न सक्नुभयो।
हजुर हजुर
र यसको चाहिँ एकदमै अपरेटिङ पनि सजिलो छ है।
हजुर हजुर
यहाँ खोलेर ट्याक्क लगाउने हुन्छ, यहाँभित्र जाली हुन्छ, जाली लगाउने यहाँ फ्रेम हुन्छ है।
हजुर ए हजुर
यहाँ अब हामीले यहाँ फ्रेम हेर्न सक्छौँ। जस्तै यो जाली अलिक खस्रो टाइपको छ, योभन्दा मसिनो जाली हाल्यो भने मसिनो निकाल्ने भयो र योभन्दा अझै च्याख्लाको लागि चाहिँ अझै मोटो प्वाल भएको जाली हाल्नुभयो भने चाहिँ तपाईँको खस्रो निकाल्ने भयो।
ए हजुर
तर अब यसमा चाहिँ के छ भने धेरै मसिनो जुन आटैको जस्तो पिठो बनाउनु पऱ्यो भने चाहिँ तपाईँको एकैचोटिमा यसबाट हुँदैन, यसमा चाहिँ डबल गर्नुपर्ने हुन्छ।
हजुर ए हजुर
अनि मसिनोबाट धेरै मसिनो बनाउँदाखेरि पनि तपाईँको जालीमा अड्किने सम्भावना हुन्छ होइन।
हजुर
अब च्याख्ला सामान्य पिठोहरू पिस्ने, गाईबस्तुलाई पिस्नेदेखि लिएर यताउता अरू काम गर्नलाई यो डिसमिलले एकदमै बेटर हुन्छ।
हजुर
तर म एकदम आटा चक्की मैदै जस्तो बनाउँछु भन्दा चाहिँ यसमा अलिकति डब्ल्याउने टब्ल्याउने तिनचोटिसम्म पिट्नुपर्ने, हजुर रिपिट चाहिँ गरिराख्नुपर्ने हुन्छ।
ए त्यसलाई रिपिट चाहिँ गरिराख्नु पर्ने भयो। ए हजुर
र यस्तो जालीहरू अब कुन कुन साइजको आफूलाई चाहिने हो त्यो साइजको लिन सकिन्छ।
हजुर
जस्तै यो कम्बाइन्डको चाहिँ सबैभन्दा सस्तो भेरिएन्ट हो यो।
ए
यो चाहिँ तपाईँको लगभग जम्मा तपाईँको 38,000 पर्छ यसलाई होइन।
ए 38,000मा।
त्यसमा डिस्काउन्ट पनि हुन्छ, लगभग 35,000सम्ममा यो आउँछ होइन।
हजुर हजुर हजुर
त्यस्तै अर्को यसको अर्को मोडल छ, बटरफ्लाई मोडल यहाँ परतिर छ। यो चाहिँ बटरफ्लाई मोडलको कम्बाइन्ड राइस मिल हो। यो चाहिँ त्योभन्दा पनि अहिले धेरै फेमस छ।
ए
थोरै अलिकति महँगो भए तापनि यसले के गर्छ भने हामीलाई त यसबाट ढुटो निकालिन्छ जुन गाईबस्तुलाई होइन, धान कुटेपछि निस्किने ढुटो चाहिँ यसले मसिनो बनाएर निकाल्ने भयो, मसिनै बनाउने भयो।
हजुर हजुर
अर्को तपाईँको राइस मिल जुन नर्मल कम्बाइन्ड राइस मिलले चाहिँ अलिक खस्रो बनाउने भयो होइन।
ए
अब गाईबस्तुलाई खुवाउनु त अलिक मसिनो भए बेटर हुन्छ।
हजुर
त्यो कारणले गर्दा सबैभन्दा धेरै रुचाउनु भएको मोडल चाहिँ अब यसमा मोटरदेखि लिएर क्यापेसिटीदेखि लिएर सबै सेम हो है, त्यो राइस मिल र यो राइस मिलमा होइन।
ए हजुर
तर यसमा चाहिँ ढुटो मसिनो आउने, यसमाबाट चामल आउने, यहाँबाट चामल आउने भने त्यसपछि यहाँ अर्को साइडबाट यहाँबाट ढुटो चाहिँ मसिनो आउने।
हजुर हजुर
ए किन मसिनो आयो यो मेसिनमा भन्दा चाहिँ यसमा क्रसर छुट्टै जोडेको हुन्छ, भुस निस्किने ठाउँमा एउटा क्रसर एड गरेको हुन्छ।
हजुर
धान कुट्दा धानको ढुटो चाहिँ मसिनो आउने भयो। अब यतापट्टि अघि पल्लो मेसिनमा भने जस्तै सेम नै हो, डिसमिलतिर जालीहरू चेन्ज गरेर मसिनो खस्रो बनाएर कुट्न सकिन्छ।
हजुर
अनि अर्को आइडिया के पनि गर्नुहुन्छ मान्छेले भने यसलाई चाहिँ 50,000 पर्छ, त्यसलाई लगभग 38,000 पर्ने भयो होइन।
हजुर हजुर।
अब त्यो महँगो पर्ने हुँदाखेरि कसै कसैले चाहिँ यहाँबाट निस्केको ढुटोलाई त्यो जुन सस्तो मोडलबाट यसबाट डिसमिलमा हालेर पिसिदिनुहुन्छ, त्यो भयो भने चाहिँ फेरि त्यही मोडलले यसको पनि काम गर्यो होइन।
त्यसैले पनि काम गर्ने भयो। ए हजुर
अब त्यो मोडल छ। अर्को अब ग्रिड मोडल छ, सेटअप भएको छैन, बक्समा हुन्छ।
हजुर
त्यो ग्रिड मोडलमा चाहिँ हजुरको के हुन्छ भने त्यो अर्कै खालको जाली हुन्छ, त्यसमा चाहिँ च्याख्लाहरू बनाउनको लागि सजिलो मान्नुहुन्छ कस्टमरहरूले है।
हजुर। ए
धान कुट्ने त छँदैछ, च्याख्ला बनाउनको लागि चाहिँ अलिक बेटर मान्नुहुन्छ, त्यो चाहिँ एकदमै कम जान्छ।
हजुर
सबभन्दा धेरै जाने मोडल चाहिँ बटरफ्लाई मोडल हो, किनभने यसले ढुटो मसिनो बनाउँछ।
हजुर।
अर्को कम्बाइन्ड राइस मिल चाहिँ कमन भयो, जसले पनि लानुहुने भयो।
ए र यसमा त छुट्टै छुट्टै पनि होला नि त, जस्तो धानको लागि मात्रै आवश्यक छ भने यसमा धान मात्रै कुट्ने पनि पाइन्छ होइन, अनि पिठोको लागि मात्रै भयो भने पिठोको लागि त्यो सेपरेट सेपरेट लिनु चाहियो भने।
जस्तै अब यो यस्तो त्यो अर्को नर्मल कम्बाइन्ड राइस मिलमा चाहिँ हुन्छ, यो धान कुट्ने मात्रै चाहियो भने धान कुट्ने मात्रै छुट्टै लिने, डिसमिल मात्रै छुट्टै लिन पनि पाइन्छ।
हजुर।
यो बटरफ्लाई मोडलमा चाहिँ कमन हुन्छ, एकै ठाउँमा कम्बाइन्ड मात्रै हुन्छ यो मोडलमा।
ए ए
नर्मल मोडलमा चाहिँ धानको लागि छुट्टै हुने हुन्छ, त्यो सस्तो पर्छ, अनि फेरि पिठो पिस्ने पनि छुट्टै हुन्छ।
हजुर हजुर।
तर एकै ठाउँमा भएको लिँदा चाहिँ फाइदा हो, किनभने त्यसमा तपाईँले मोटर त्यही एउटैले काम गर्ने भयो, अनि स्विच मात्रै स्विचिङ गरिदियो भनेदेखि तपाईँको मजाले काम गर्ने भइहाल्यो।
ए हजुर
धान कुट्ने बेला र पिठो पिस्ने बेलामा छुट्टै छुट्टै गरेर, अब छुट्टै छुट्टै लिँदाखेरि चाहिँ दुईवटा छुट्टै छुट्टै मोटर पनि छुट्टै दुईवटा हुनु पर्ने हो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि अलिकति दुइटै जोड्दाखेरि चाहिँ कस्टिङ बढी भएको जस्तो देखिन्छ। तर कसैलाई चाहिँ मलाई डिसमिल मात्रै चाहियो भने त कम्बाइन्ड लगाउनु रोक्नुपर्ने आवश्यकता पर्दैन होइन।
ए त्यो त परेन।
अब 5-7 हजार भन्दा पनि कम पर्छ भनेदेखि त डिसमिल पनि लिएर जानुहुन्छ होइन।
हजुर।
त्यो
अनि अरू योभन्दा माथिको पनि त कति क्यापेसिटी चाहिएला होइन, अलिकति लार्ज भोल्युममा चाहिँ धानहरू चामल निकाल्नको लागि चाहिने मेसिनहरू चाहिँ छ कि छैन हामीसँग? यसमा कुन कुन छ योभन्दा माथिल्लो अरू मेसिनहरू पनि छ कि धेरै क्यापेसिटी भएको?
हजुर, यो चाहिँ अहिले हामीले के कुरा गर्दैछौँ भने सिङ्गल फेज घरकै बिजुलीबाट चल्ने खालको मेसिन भनेर सानो सानो मेसिन गर्दैछौँ।
हजुर
यहाँभन्दा ठुला मेसिन त हुने भए हजुरको 10 एचपीको मोटर भएको थ्री फेज लाइनबाट चल्ने N70PM भन्ने हुन्छ, N6N70 rice mill भन्ने हुन्छ होइन।
हजुर
अनि त्यसपछि अझै धेरै क्यापेसिटी भएको तपाईँको CTP 15 भन्ने हुन्छ, CTP 20 भन्ने हुन्छ। लगभग 12-15 लाखदेखिका तपाईँको अब ठिक्क रेन्जका 300-400 केजी घन्टामा कुट्ने, यसले चाहिँ लगभग घन्टामा 100 केजी कुट्ने भयो होइन।
हजुर हजुर
तर 300देखि 400 केजीको क्यापेसिटीको चाहियो यहाँलाई भने तपाईँले N70 भन्ने मोडल लिनुभयो भने त्यसबाट कुट्न सकिन्छ।
हजुर। ए त्यो सबै यहाँ पाइन्छ, चेन्जिङ नेपालमै उपलब्ध छ त्यो मेसिनहरू। कमर्सियल रूपमा पनि यसरी चाहिँ चामल निकाल्ने मेसिनहरू, धान कुट्ने मेसिनहरू राख्न चाहिराख्नु भएको छ भने त्यो 400 केजीसम्म गर्न सक्ने मेसिनहरू पनि छ।
सबै टाइपका। त्यो त समस्या भने यहाँ 1000 केजीसम्मका हुन्छ, 1000, 1500, 2000 केजीसम्मका। यो साना घरबाट चल्ने बिजुलीदेखि सुरु भएर तपाईँको 300-400 केजी कुट्नेदेखि लिएर 300-400 केजीसम्मको चाहिँ स्टकमै हुन्छ।
हजुर हजुर हजुर
त्यहाँदेखि माथिको चाहिँ 600, 800, 10,000, 1500 केजीका मेसिनहरू चाहिँ यहाँको अर्डर अनुसार कति क्यापेसिटीको चाहिने हो उहाँबाट ल्याएर यहाँ सेटअप ट्रेनिङ गरिदिन सकिन्छ।
हजुर।
अर्डरमा मात्रै आउँछ त्यो चाहिँ।
ए त्यो ठुल्ठुलो कमर्सियल मेसिनहरू पनि अर्डरमा पनि हजुरहरूले ल्याइदिनु हुने भयो। अनि चेन्जिङ नेपालमा चाहिँ अरू मेसिनहरू के कस्तो मेसिनहरूको लागि सम्पर्क गर्न सकिन्छ, यहाँ के के छ मेसिनहरू कस्तो कस्तो छ?
जस्तै हजुरको इन्डस्ट्रियलदेखि लिएर घरेलु मेसिनहरू, यहाँले सानोतिना उद्योग खोल्नु पर्यो अथवा ठुलो स्केलमा उद्योगहरू खोल्नु पर्यो भनेदेखि सानोदेखि लिएर आफ्नो बजेट अनुसारको हामी चाहिँ यो यो मेसिनहरू छ भनेर जानकारी गराइदिन्छौँ कस्टमरहरूलाई। जस्तै फुड मेसिनरीमा मोमो बनाउने मेसिन, चिप्स बनाउने मेसिन, अनि नुडल्स बनाउने मेसिन होइन, त्यस्तै पास्ता बनाउने मेसिनहरू धेरै जान्छन्, धेरै बिक्री हुन्छ भने अर्को तपाईँको पेपर बेस मेसिनमा paper plate, paper cup, aluminium foil container अनि napkin paper, tissue paper, toilet पेपरहरू धेरै जान्छन् हामीबाट जाने मेसिनमा।
हजुर। ए
अब त्यस्तै अर्को तपाईँको चाहिँ साबुन बेस, सोप बेसमा चाहिँ डिटर्जेन्ट पाउडर, साबुन बनाउने मेसिन होइन, अब सरफ बनाउने मेसिनहरू भए यिनीहरू धेरै जान्छन्।
देखि लिएर हाम्रो सानादेखि ठुला उद्योगहरू खोल्न चाहनेले चाहिँ हामीसँग सम्पर्क गरेर उहाँको बजेट के हो कति हो आएर हामी पहिले के गर्छौँ, उहाँहरूसँग छलफल गर्छौँ। छलफल गरिसकेपछि उहाँको बजेट अनुसार उहाँले गर्न सक्ने कामहरूको बारेमा लिस्टिङ हुन्छ। त्यसपछि हजुरको के राख्ने भनेर उहाँले डिसाइड गर्नुहुन्छ। त्यसपछि हामी उहाँलाई मेसिन प्रोभाइड गरेर ट्रेनिङ सेटअप र आफ्टर सेल सर्भिस दिन्छौँ।
र यो सबै मेसिनहरूको बारेमा अब डिटेलमा अहिले त हामीले यो भिडियोमा समेट्न त सक्दैनौँ होइन।
हजुर,
अरू केही इन्क्वायरी छ, अरू थप जानकारी लिन चाहिराख्नु भएको छ भने हजुरहरूको नम्बरहरू पनि हामीले राखिदिन मिल्छ होइन, भिडियोमा राखिदिन मिल्छ, उहाँहरूले त्यहाँबाट पनि कल गर्न सक्नुहुनेछ।
एकदमै एकदमै यहाँ हाम्रो चेन्जिङ नेपाल बालकोट भक्तपुरमा छ हाम्रो हेड अफिस।
हजुर
त्यस्तै हजुरको अर्को पूर्वको लागि विराटनगर बरगाछीमा छ र उता पश्चिमतिर बुटोल साइडमा मणिग्राम, बुटोल र चाहिँ तपाईँको भैरवाको बिचमा मणिग्राममा छ। त्यस्तै यता पोखरामा फुलबारी भन्ने ठाउँमा छ। हाम्रो ब्रान्चहरू छन्। यहाँले गुगल गरेर अथवा यहीँ जानकारी केन्द्रको भिडियोहरूमा हेरेर हाम्रो ब्रान्चहरूको नम्बरहरू पनि लिन सक्नुहुन्छ र यहाँहरूलाई कहाँ नजिक पर्छ त्यहाँ गएर इन्फर्मेसन लिने फर्स्टमा, अनि त्यसपछि मेसिन किन्ने।
हजुर
अब पहिले नै मेसिन किन्ने यो भन्दा पनि हामी चाहिँ उहाँको लागि आवश्यकता त्यो हो कि होइन भनेर विचार गरेर मात्रै यहाँहरूलाई मेसिन दिने हुनाले त्यहाँ गएर इन्फर्मेसन लिएर मेसिन लिन, सेवा लिन सक्नुहुनेछ।
हजुर हुन्छ सर, आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि डिटेलमा जानकारी राख्नेछौँ र यो मिलको बारेमा, धान मिलको बारेमा चाहिँ बुझ्ने अवसर दिनुभयो, त्यसमा यो कमान्ड मिलको बारेमा यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, धन्यवाद सर।